Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र टक्क लाएर new day new vlog after long time. अब चाहिँ धेरै भयो तर भ्लगै हाल्न नपाएको, कस्तो के के भयो भयो बिचतिर बिरामी पनि भयो, इक्जाम सिक्जाम यताउति खै के हो के हो, भ्लगै रेगुलर हाल्न पाइएन। अनि अब त्यही हो, रेगुलर भ्लग नहालेसम्म त्यस्तै त अनि कामै छैन होइन। अब चाहिँ रेगुलर हाल्छु भनेर सोचिरहेको छु र इन्डिया भ्लग नै हो, अरू त के कहाँ जानु छ र होइन। अनि त्यो भएर आजको दिन के कस्तो हुन्छ टक्क सर र देखाउँछु म तपाईँहरूलाई होइन। अनि राधे राधे चोकमा छु, अनि यसो साइड लगाएर टक्क आजको फर्स्ट राइड हेर्छु। अनि मौसम पनि सही छ, घामसाम टक्क दामी लागिरहेछ। अनि हेरौँ let's see अब आजको फर्स्ट राइड कताको पाउँछ होइन। इनड्राइभ सम्बन्धी नै छ भ्लग, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु भने नबिर्सिनु होला होइन। अब साइड लाइट बालिरहेको छु, त्यही पनि रनिकेर आउँछन्, गाह्रो छ हौ गाह्रो छ, के गर्नु। पछाडिबाट आएर टुच्चा हान्दैनन् भन्ने पिर फेरि मेन रोडतिर त्यो अगाडिको रोडतिर रोक्नै दिँदैन, ट्राफिकले हानिदिइहाल्छ। त्यो भएर यतातिर यसो साइड लगाएर बस्नु पऱ्यो। फाइनल गाइस आजको फर्स्ट राइड नै मैले पाइसकेँ होइन। अनि जम्मा 4 मिनट देखाएको छ उहाँको लोकेसनमा चाहिँ, अनि उहाँलाई पिक गर्नलाई। अनि टक्क लगाएर 130को राइड छ यो चाहिँ होइन, उता मुलपानी बाबा चोक जाने राइड पाएको छु, फर्स्ट राइड हो यो आजको चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै 11 बजेर 50 मिनट भएछ, 12 बज्यो भनिदिउँ न, 12 बज्यो। अब बेलुका कति बजीसम्म काम गरिन्छ थाहा छैन होइन, हेरौँ कति बजीसम्म काम गरिन्छ, कति के कस्तो हुन्छ दिन आजको, म लास्टमा तपाईँहरूलाई देखाइ नै हाल्छु कति इन्कम गर्न सकिन्छ होइन। ल ल ल जानुहोस् जानुहोस् जानुहोस्, किनभने नागरिकलाई प्राथमिकता दिनुपर्छ। तर जेब्रा क्रसिङ यहाँनिर छ, ऊ यताबाट हिँड्नेलाई चाहिँ अब के भन्नु, यस्तै छ जेब्रा क्रसिङ, के जेब्रा क्रसिङ देखिँदा पनि देखिँदैन, कति जेब्रा क्रसिङ त देखिँदा पनि देखिँदैन क्या बाटोमा, त्यस्तो अवस्थामा छ है। अब भनेर केही साध्य छैन, उहाँ नै हुनुहुँदो रहेछ होइन। हजुर नै हो, 150, thank you. आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। 150 रुपियाँ दिनुभयो उहाँले चाहिँ, 130 रुपियाँ थियो, 20 रुपियाँ चाहिँ टिप्स छोडिदिनु भयो होइन। अनि thank you so much ब्रदरलाई 20 रुपियाँ टिप्स दिनुभएकोमा। तर हुन त अलिकति भित्र नै आइरहेको छ बाबा चोक भनेर होइन, यसरी बुझेर दिनुभयो भने त आफै नै रमाइलो हुन्छ। आजको फर्स्ट राइड कम्प्लिट भएसँगै होइन, सेकेन्ड राइड मैले टक्क पाइहालेँ कि, एकछिन कुर्न नि परेन। अनि ठ्याक्कै 120को राइड छ यो चाहिँ होइन, यहीँ अगाडि बाटोमा हुनुहुन्छ अरे, जम्मा 1-2 मिनट पनि देखाइरहेको छैन। म चाहिँ अलिकति भित्र छिरेँ। अनि सो आज चाहिँ आजको दोस्रो राइड हो यो चाहिँ, 120को राइड छ। ल जानु छ। मुस्के लामा रे, को हो मुस्के? ल फोन आउँछ त यार, यो प्यासेन्जर उयो भाइ नै रहेछ होइन। तपाईँ नै हो बौद्ध?
हजुर। बौद्ध गार्डन छ है दाइ।
अँ थाहा छ यो हजुरलाई कि लोकेसन हेर्नुपर्छ? हजुर अँ हुन्छ बस्नु न।
बस्नु दाइ। गोप्रो अन गर्नु भएको छ दाइ?
अँ छ, केही फरक पर्छ?
पर्दैन दाइ।
हो त्यही त, लोकेसन हेर्नुपर्छ।
पर्ने पर्दैन दाइ।
ल भन नि त है।
हस्।
ल थलीमा चाहिँ महोत्सव, सांस्कृतिक तथा व्यापार महोत्सव हुन लागेको रहेछ, रचना रिमाल आउँदै हुनुहुन्छ अरे, टक्क लगाएर थली महोत्सव। मैले यसो भ्लग नि बनाएर आउँछु क्या इनड्राइभ सँगसँगै, यसो हानिदिउँ न हल्का फुल्का होइन।
ए हो नि त।
के छ र, कता यतैबाट जाउँ,
तपाईँले जहाँबाट सजिलो लाग्छ त्यहीँबाट लानु।
यतै क्रिकेट स्टेडियमबाटै गइदिउँ न त।
म्याच भइरह होला होइन दाइ?
अँ हजुर
के दाइ माथि म्याच थियो त दाइ अस्ति दाइ क्रिकेटको।
अँ यतातिर भइरहेको हुन्छ, प्र्याक्टिस म्याचहरू भइरह होला।
दाइ यतै बस्नुहुन्छ कि
म यता होइन यार भक्तपुर, अँ यता बाबा चोकको टिप लिएर आएको थिएँ ठ्याक्कै।
भक्तपुर? के छ दाइको च्यानल दाइ?
मेरो च्यानल JD01, JD01।
हजुर
अँ ऊ यहाँ हेलमेट पछाडि छ हेर, टक्क एक सब्सक्राइब ठोकिदियो है।
01 दाइ। ए
अनि भिडियो सिडियो हेर के कस्तो लाग्छ, यसो कमेन्ट हानिदेऊ न, कमेन्ट छोडिदिइराख।
यो बाटो जे होस् बल्ल बल्ल पिच गरे यार, कति पछि पिच गरे आमामामा। यो मूलपानी ग्राउन्डको साइडको बाटो यस्तो खतम थियो, यस्तो खतम थियो, जे होस् दामी बनाएछ अहिले चाहिँ। यो चाहिँ माथिल्लो ग्राउन्ड भयो। माथिल्लो ग्राउन्डमा त छैन रहेछ गेम सेम केही नि, यहाँ पुरै ग्राउन्ड बनाउँदैछन्। अनि यो रोड चाहिँ बवाल बनाएको छ अहिले चाहिँ, किनभने पहिला यस्तो खतम थियो बाटो, अहिले चाहिँ सल पिच दामी बनाएछ। क्यानको केन्द्रीय कार्यालयले अब के हो कस्तो हो कस्तो। यो पिच गरे होइन त बल्ल बल्ल,
अँ दाइ, बल्ल बल्ल दाइ, त्यही
त्यही भएर
रातभरि ट्रक हिँड्यो दाइ, अब कति दिनको लागि पो।
यता यहाँ नि खासै म्याच स्याच केही पनि रहेनछ आज चाहिँ, जे होस् बनाउँदैछ। कसैले अब कस्तो नक्कली के कागजको बनायो भनेर एउटा भिडियो सिडियो आइरहेको थियो। ए ल भाइ, ए ल ठ्याक्कै 30 रुपियाँ रहेछ यार यो त भाइ।
हुन्छ।
ल ब्रदर है त। त्यही गाइस दोस्रो राइड नै कम्प्लिट भयो होइन। अनि 120 रुपियाँ थियो, लिएँ मैले 120 रुपियाँ। बौद्ध आइपुग्यो ठ्याक्कै बौद्ध पार्टी प्यालेसनिर। अनि हेरौँ let's see अब यहाँबाट तेस्रो राइड कताको पाउँछ होइन। अनि म चाहिँ खासै बोल्दिनँ कस्टमरहरूसँग, किनभने कस्तो कस्तो मुडमा हिँडिरहेको हुन्छन् होइन, त्यो भएर खासै बोल्न चाहिँ मन लाग्दैन मलाई चाहिँ। नेपाल बौद्ध महासङ्घ रहेछ यार यतातिर। आजको तेस्रो राइडलाई नै खासै कुर्न परेन गाइज होइन, अनि पाइहालेँ ठ्याक्कै यहीँबाट। अनि उता बिजी मल जाने राइड पाएको छु, तेस्रो राइड चाहिँ 185को राइड छ यो चाहिँ, टक्क लाएर होइन। त कुरै परिराखेन यार, फ्याट फ्याट टिपाइरहेछ भने के हो आज त। 1 मिनट 2 मिनट नि कुर्न पर्दैन त बा, झ्याप्प आयो टक्क टिपाइहाल्छ होइन। यो बौद्धको बाटो फेरि यो बिगारेर कहिले बनाउला नि फेरि। बिजी मल होइन त।
अँ
ल
एकछिन है दाइ,
ल ल ल ल निस्किहाल्नु न, किन टाइम लाग्छ र हजुरलाई?
आउनु न।
त्यो निस्किहाल्नु न। बियर खाँदै हो के हो ब्रो? मैले भ्लग नि बनाएर हुन्छु दाइ, केही त हुँदैन नि है।
हजुर
मैले भ्लग नि बनाएर हुन्छु, केही त हुँदैन नि।
ल
अँ भ्लग भिडियो बनाउँछु कि,
ए
त्यही त।
अहिले गरिरहेछ ल,
अँ अहिले भ्लग बनाइरहेको हुन्छु
अगाडि के पछाडि
अगाडि अगाडि।
ए केही
दाइ फेरि आज बिहान बिहान झ्यापमा हुनुहुँदो रहेछ, अनि त्यो भएर चाहिँ सोधिहालेँ मैले चाहिँ। त्यही उताबाट जानुपर्ने, कहाँबाट आइयो आइयो, यताबाट बाटै छैन कि क्या हो? लौ
ल
बाटै छैन कि छ कि के हो के हो, यताबाट बाटो छैन हो।
यहाँबाट बाटो छ नि अरे
म्यापले पनि फेरि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, लास्टमा यहीँ पुऱ्यायो ल। ठ्याक्कै ठ्याक्कै बिजी मल आइपुग्यो गाइज होइन। अनि दाइको यहाँ 2 मिनट मात्र काम छ अरे, फेरि दाइलाई उतै लगेर छोडिदिनु पर्ने हुन्छ।
ए गर्नु पाउन त अनि
अनि चौथो राइड चाहिँ अनि अफलाइन राइड हुने भयो।
पाउन जस्तै पनि भने पनि भयो, अब के हो पाउने
अँ तपाईँ 9 वर्ष बाहिर बसेर आउनुभएको, पाउने त अनि। यसो ल हेरेर पार्किङ गरौँ है त। भित्रै लगेर हालिदिउँ के दाइ पार्किङमै?
यहाँ प्याक हुँदो रहेछ यहाँ त। आशिका तामाङलाई बोलाउनु
आशिका तामाङलाई त किन बोलाउनु दाइ यहाँ? ल ठ्याक्कै बिजी मलको पार्किङमा आयो।
दाजु।
अनि दाइको यहाँ अब खासै काम लाग्दैन अरे, 2-3 मिनट मात्र हो अरे। अनि सो फेरि दाइलाई उतै लगेर जानुपर्ने हुन्छ।
A few moments later.
ठिक छ दाइ। त्यही हो गाइज, आजको दिन यस्तै भयो होइन। अनि दिनभरि दाइसँगै हिँड्यो यताउति दाइको काममै, अनि त्यसपछि गएर त्यही हो र ठिकै भयो। 2000 रुपियाँ दाइले दिनुभयो होइन, मैले मागेको पनि थिएन, आफैले दिनुभयो। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले साथ सपोर्ट माया गरिदिनु होला होइन। अनि त्यही भन्न चाहन्छु, see you in next vlog. अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.